सीआईबीले बुझायो भेप प्रकरणको अनुसन्धान प्रतिवेदन। महराको बयान, कागज भन्सार प्रमुखलाई के गर्न मिल्छ हेरिदिनु भनेर फोन गरेको हुँ। प्रत्येक वर्ष 5000 जनालाई रोजगारी दिने बालेनको घोषणा। वर्षेनी कम्तीमा 15,000 जनालाई सिपमूलक तालिम दिने काठमाडौँ महानगरको योजना। मिसन 84 पछि एमाले बहुमतको सरकार बनाउँछ ओलीको दावी। वर्तमान सरकारबाट देश र जनताको रक्षा हुन नसकेको गरे टिप्पणी। राष्ट्रपतिको उपचार खर्च बेहोर्ने सरकारको निर्णय विरुद्धको रेटमा कारण देखाउ आदेश जारी। जनताको पीर मर्काको बारे सचेत छु, आफू राजा नबन्ने कुरामा सार्थक छु, राष्ट्रपति पौडेलको उद्घोष। झलनाथ खनाल प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार, पूर्व मन्त्री सहित 7 जना विरुद्ध मुद्दा। राष्ट्रिय सुरक्षा र चुनौतीको अध्ययन गरेर काम गर्न सशस्त्रलाई प्रधानमन्त्रीको निर्देशन, क्षमता अभिवृद्धिमा ध्यान दिन सुझाव। इजरायलमा रहेका नेपालीहरूको उद्धार र स्वदेश फिर्ता ल्याउने व्यवस्थाका लागि पहल गर्न कांग्रेसको माग। सरकारका पछिल्ला गतिविधिले धेरै नेपालीको मन रुहाएको छ, राजेन्द्र पाण्डेको भनाई। अर्थ चलायमान बनाउन सरकारले ध्यान दिन नसकेको गुनासो। विद्यालय शिक्षा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमत स्वीकृत। विद्यालय शिक्षा विधेयक विद्यार्थीको पक्षमा नरहेको नेविसंघको ठहर। 50,000 प्रहरी खटाउने गरी चाडपर्व लक्ष्य सुरक्षा योजना लागू। घर बन्द गरेर तस्बिर खिचेर घर खाली भएको जानकारी हुने गरी सामाजिक सञ्जालमा पोस्ट नगर्न प्रहरीको आग्रह। सशस्त्र प्रहरीले चाडपर्वको अवसरमा निशुल्क बस सञ्चालन गर्ने। असोज 29 गतेदेखि सर्वसाधारणले नयाँ नोट साट्न पाउने। 2 अर्ब 15 करोड खर्चेर पैदल मार्ग मर्मत गर्दै काठमाडौँ महानगर। चलचित्र फिल्म प्रसाद 2 को विवादमा निर्देशक थापा र फिल्म सम्पादक श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी जारी। नेपालगञ्जमा सामान्य हुँदै जनजीवन, विद्यालय कलेज खुल्न थाले। पर्साको बिन्दावासीमा विद्यार्थी र प्रहरीबीच झडप, 4 जना विद्यार्थी घाइते। सल्यानमा सासूको हत्या गरेको आरोपमा प्रहरीले बुहारीलाई पक्राउ गर्यो। आतंकवादी हमलामा इजरायलमा 7 जना नेपालीको मृत्यु। अझै पूर्ण मनसुन बाहिरिने अवस्था छैन। एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। र अन्त्यमा महिलामा थाइराइड भए सन्तान जन्माउन सक्छन् या सक्दैनन् जानकारी लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सीआईबीले बुझायो भेप प्रकरणको अनुसन्धान प्रतिवेदन। महराको बयान, कागज भन्सार प्रमुखलाई के गर्न मिल्छ हेरिदिनु भनेर फोन गरेको हुँ प्रसंगबाट। इलेक्ट्रिकल चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले बुझाएको छ। आइतबार सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको केन्द्रीय अनुसन्धान ब्युरोकी एआईजी किरण बज्राचार्यले जानकारी गराएका छन्। सीआईबीले पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरासहित 4 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय दिएको छ। सीआईबीले राहुल महरा, लोकेन्द्र कुमार पौडेल र तिब्बत मुलुकका बेल्जियम नागरिक दावा छिरिङसहित 4 जनालाई प्रतिवादी कायम गर्न राय दिएको छ। भेप प्रकरणमा प्रतिवादी कायम गर्न सिफारिस गरिएका एकजना फरार रहेका छन्। चिनिया सुन तस्कर दाओजिङ वाङसिङ सहित 6 जनालाई पछि खुलेको अवस्थामा प्रतिवादी बनाउन प्रहरीले राय दिएको छ। प्रहरीले 8 करोड 57 लाख बिगो कायम गर्नु पनि सुझाव दिएको छ। यसै बीचमा इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनामा पूर्व सभामुख कृष्ण बहादुर महराले आफूले तत्कालीन भन्सार प्रमुखलाई फोन मात्रै गरेको जिकिर गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोमा गएर बयान कागज गरेका महराले भनेका छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई फोन मात्रै गरेको बताएका हुन्। चिनिया सुन तस्कर दाओजिङ वाङसँग आफ्नो पुरानो चिनजान रहेको महराले स्वीकारेका छन्। अनुसन्धान अधिकृतहरूसँग महराले भनेका छन्, वाङले मलाई आफू एउटा फलफूल व्यापारीको रूपमा नेपालमा व्यापार गर्ने भनी चिनाएको उनले बयान दिएका छन्।
काठमाडौँ महानगरपालिकाले हरेक वर्ष 5000लाई नयाँ रोजगारी सिर्जना घोषणा गरेको छ। महानगरका मेयर बालेन शाहले रोजगारीका समस्यालाई 3 वर्षभित्रै समाधान गर्न कम्तीमा 15,000लाई सिपमूलक तालिम समेत दिने घोषणा गरेका हुन्। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने गौरवको योजना कार्यान्वयन गर्दै मेयर बालेनले श्रम बैंक मार्फत काम गर्ने बताएका हुन्। महानगरमा रहेका दक्ष, अर्धदक्ष तथा कामदारहरू र रोजगारदाताहरूलाई एउटै प्लेटफर्ममा ल्याएर श्रम बैंकको स्थापना गरेर रोजगारीका अवसर बढाउने र रोजगारदाताहरूलाई सिपयुक्त कामदार सजिलै उपलब्ध गराउने लक्ष्यसहित श्रम बैंकका योजना अन्तर्गत कार्यक्रम सञ्चालनमा ल्याएको बालेनले बताएका छन्। महानगरपालिकाका अनुसार महानगरका स्थायी बासिन्दा, महानगरका करदाताहरू तथा महानगरभित्र भाडामा बस्ने सबै नेपाली नागरिकहरू श्रम बैंकमा आबद्ध हुन सक्नेछन्। चालु आर्थिक वर्ष 2080-81मा काठमाडौँ महानगरपालिकाले महानगर गौरवको योजना, स्वर्णिम योजना र ओडा तथा महानगरपालिका मार्फत हुने अन्य योजना छुट्याएको थियो। बेरोजगार जनशक्तिलाई श्रम बैंकमा आबद्ध गरेर आवश्यक स्थापना परिचालन गर्ने महानगरको स्वर्णिम योजना रहेको छ। मेयर बालेनले भिडियो सन्देशमा सोही कुरालाई उल्लेख गर्दै श्रम बैंकमा आबद्ध भएका जनशक्तिलाई 3 क्षेत्रमा विभाजन गरेर परिचालन गर्ने बताएका छन्। महानगरभित्रै पूर्वाधार विकास, वातावरण संरक्षण, सरसफाई, सामाजिक विकास लगायतका क्षेत्रमा आन्तरिक व्यवस्थापन गर्ने पहिलो क्षेत्र रहेको बालेनले बताएका छन्।
नमस्कार, म बालेन्द्र शाह, प्रमुख काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाभित्र बेरोजगारीको समस्या 3 वर्षभित्र समाधान गर्नलाई काठमाडौँ महानगरपालिकाले स्वर्णिम र गौरव योजना अन्तर्गत श्रम ब्याङ्क र रोजगारी दिने एउटा आफ्नो योजना ल्याएको छ, जस अन्तर्गत 15,000 जनालाई चाहिँ कम्तीमा सिपमूलक तालिम दिने र 5,000 जना कम्तीमा चाहिँ हामीले रोजगारी दिन सक्ने स्थिति बनाउनलाई हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्षहरूलाई चाहिँ लिस्टिङ गर्ने सोच बनाएका छौँ, जसमा लिस्टिङ भइसके पछाडि श्रम ब्याङ्क अन्तर्गत अर्धदक्षलाई चाहिँ दक्ष अपग्रेड गराउने, दक्षलाई चाहिँ तालिम अथवा इन्टरभ्यूको लागि चाहिँ अथवा कुनै कामको लागि इन्टरभ्यू दिन सक्ने क्षमतालाई वृद्धि गराउने र अदक्षलाई चाहिँ विभिन्न हाम्रो 15वटा स्थानहरूमा चाहिँ तालिम दिने व्यवस्था गराउनेछौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो मिसन 84 पछि एमाले बहुमतको सरकार बनाउने दावी गरेका छन्। सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभातर्फ 2 सिट मात्रै आएको बताउँदै उनले मिसन 84 पछि बहुमतको सरकार बनाउने बताएका हुन्। आइतबार नेकपा एमालेको सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारबाट देश र जनताको रक्षा हुन नसक्ने टिप्पणी गर्दै एमाले नेतृत्वको सरकारपछि देश र जनताको रक्षा र ओह्रालो लागेको देशको अर्थतन्त्र उकालो लाग्ने बताएका छन्। उनले भनेका छन्, नेकपा एमाले सरकार छाडेपछि अर्थतन्त्र ओह्रालो लागि हिंसा बढिराखेको छ। 100% भन्दा माथि पुर्याइएको यो गठबन्धनले 2% भन्दा तल झारिसकेको छ। उनले भनेका छन्, देश अप्ठ्यारो अवस्थामा पुगेको छ, अझै अप्ठ्यारो गतिमा पुर्याउनु हुँदैन। एमाले सरकारमा हुँदा देशको एक ठाउँमा मात्रै होइन, देशको पूर्व मेचीदेखि महाकालीसम्म विकासको कामलाई तीव्रता साथ बढाएको समेत ओलीको दावी रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलको भारतमा भएको उपचार खर्च बापत 55 लाख रुपैयाँ दिने सरकारको निर्णयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सरकारको सो निर्णय बदर गर्न माग गर्दै अधिवक्ता विष्णु कुमार गिरीले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए, तर अन्तरिम आदेश माग गरे पनि सो दिन भने अस्वीकार गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपतिको कार्यालय, शीतल निवास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय लगायतलाई विपक्षी बनाई रिट दायर भएको थियो। यसैबीचमा राष्ट्रपति रामचन्द्र पौडेलले जनताका पीर मर्काका बारेमा आफू सचेत रहेको बताएका छन्। साथै उनले संविधान विपरीतका काम कारबाहीलाई जायज मान्न नदिने प्रश्न पारेका छन्। विभिन्न संचार माध्यमका सम्पादकलाई शीतल निवासमा बोलाएर छलफल गरेका राष्ट्रपति पौडेलले आफू जनताका पीर मर्का र धेरै समस्याबारे सचेत रहेको भन्दै आफ्नो तर्फबाट गर्नुपर्ने योगदानमा कुनै कमी हुन नदिने बताएका छन्। म विकसित घटनाक्रमप्रति सचेत छु, जनतालाई पीर मर्का पार्नु हुँदैन भन्ने कुरामा म पहिलेदेखि नै ध्यान पुर्याउँदै आएको छु। राष्ट्रपति पौडेलले भने केही कुरामा सरकारलाई सुझाव समेत दिएको छु। अर्थतन्त्रका बारेमा विज्ञहरूसँग आफूले छलफल गरेर सरकारलाई श्वेत पत्र जारी गर्न सुझाव दिएको राष्ट्रपति पौडेलको भनाइ छ। राष्ट्रपतिसँगको छलफलमा सम्पादकहरूले जनतामा देखिएको निराशा, व्यवस्थाप्रतिको आक्रोश र रिगलको कैद कट्टा प्रकरणको विषयले राजनीतिक दल र राष्ट्रपति संस्थाप्रति नै आलोचना भएको प्रसंग उठाएका थिए। पत्रकारहरूको कुरा सुनेपछि राष्ट्रपति पौडेलले संक्षिप्तमा आफ्ना केही धारणाहरू पनि राखेका थिए।
झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका पूर्व अर्थमन्त्री र सचिवसहित 7 जना विरुद्ध मुद्दा दायर गरेको छ। झण्डै 18 करोड़ रुपैयाँ बराबरको सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मध्य प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार, तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठ, सर्लाहीका लालबन्दी नगरपालिकाका तत्कालीन मेयर मानबहादुर खड्का समेत 7 जना विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै प्रतिष्ठानका पदाधिकारीहरू अध्यक्ष रेवती प्रसाद पन्त सहित महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य दिपेन्द्र राईलाई पनि प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध 17,98,33,000 रुपैयाँ बिगो कायम गरेर मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। नेपाल सरकारबाट जुन प्रयोजनका लागि लिइएको रकम त्यसमा काम नगरी अन्यत्रै लगानी गरेर हिनामिना गरेको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षा र चुनौतीको विषयलाई सूक्ष्म अध्ययन गरी आवश्यक रणनीतिसहित अगाडि बढ्न सशस्त्र प्रहरीलाई निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल परीक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा आइतबार सिन 15 का सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान प्रचलित कानूनको अधीनमा रही सरकारको निर्देशन बमोजिम जनसेवा र सुरक्षामा केन्द्रित हुन सशस्त्र प्रहरीको ध्यान आकर्षण गराएका छन्। उनले आगामी दिनमा सूचना प्रविधिको विकासले दिएको अथाह सम्भावनाका साथै निम्ताइएका बहुआयामिक चुनौतीको सामना र सम्बोधन गर्न संगठनले थप प्रभावकारी योजना निर्माण गरी क्षमता अभिवृद्धिमा ध्यान दिन पनि सुझाव दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने एउटा बलियो र सार्वभौम राज्यका लागि भूगोल, जनता राज्यको अग्रगामी चरित्र, जनउत्तरदायी राज्यांश, स्वाधीन अर्थतन्त्र, बलियो सरकार लगायतका आधारभूत पक्ष आवश्यकता पर्छ। बलियो सुरक्षा अङ्ग र प्रभावकारी सुरक्षा बिना देशमा विकास र समृद्धिको वातावरण एवं मनोविज्ञान निर्माण गर्न सम्भव हुँदैन। त्यसैले नेपालको संविधान प्रचलित कानूनको अधीनमा रही सरकारको निर्देशन बमोजिम जनसेवा र सुरक्षामा केन्द्रित हुनुपर्छ। उनले सशस्त्र प्रहरी बलले सम्पादन गर्ने काम र जिम्मेवारीलाई थप विशिष्टीकृत र प्रभावकारी तुल्याउन सुरक्षाकर्मीको क्षमता अभिवृद्धि, साधन स्रोतको उपलब्धता, सुदृढ संगठन प्रणाली र व्यवस्थापन महत्वपूर्ण पक्ष भएको बताएका छन्। नेपाली कांग्रेसले इजरायलमा रहेका नेपालीहरूको उद्धार तथा स्वदेश फर्काउन सरकारसँग माग गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले वक्तव्य जारी गर्दै इजरायलमा रहेका नेपालीहरूलाई तत्काल सुरक्षित स्थानमा पुर्याउन माग गरेका हुन्। आवश्यक उद्धार गर्ने यथा सम्भव स्वदेश फर्काउनका लागि नेपाल सरकारले अविलम्ब कूटनीतिक पहल गर्न नेपाली कांग्रेस जोरदार माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। साथै इजरायलमा कार्यरत नेपालीहरूलाई स्वदेश फर्कने वातावरण निर्माण गरिदिन छिमेकी देशहरू, अन्तर्राष्ट्रिय मानव अधिकारवादी संघ संस्था, आप्रवास सम्बन्धी संगठन, अन्तर्राष्ट्रिय रेडक्रस समिति लगायत सम्भवतः सबै अन्तर्राष्ट्रिय समुदायहरूसँग आग्रह गरेका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले हत्या प्रकरणमा संलग्न रिगल मानिने योगराज ढकाल आममाफी दिने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। अपराध कार्यमा संलग्न ढकाललाई आममाफी दिने सरकारको निर्णयले धेरै नेपाली जनताको मन रुहाएको उनको भनाइरहेको छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उपाध्यक्ष पाण्डेले महँगी नियन्त्रण, विकास खर्च, मुलुकको अर्थतन्त्र चलायमान बनाउने काममा पनि सरकारले ध्यान दिन नसकेको गुनासो गरेका छन्। उनले सरकारले ल्याएको विद्यालय शिक्षा विधेयकले पनि शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्न नसक्ने बताएका छन्। उपाध्यक्ष पाण्डेले विद्यालय शिक्षा विधेयकलाई पूर्णता दिने र मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएका समस्या समाधान गर्ने काममा सिंगो संसद एकताबद्ध हुनुपर्ने बताएका छन्। विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसहमतिले स्वीकृत भएको छ। आइतबार बसेको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएसँगै विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने बाटो खुलेको छ। सभामुख देवराज घिमिरेका अनुसार 72 घण्टाभित्र सांसदहरूले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सक्नेछन्। विधेयकको सैद्धान्तिक छलफलमा सांसदहरूले गरेका प्रश्नहरूको जवाफ दिँदै शिक्षा मन्त्री राईले संविधान अनुसार विधेयक ल्याइएको बताएका छन्। संविधानमा आधारभूत शिक्षा निशुल्क र अनिवार्य भनिएको छ भने माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने भनिएको छ। यसलाई कार्यान्वयन गर्ने गरी विधेयक आएको मन्त्री राईको दावी छ। निजी क्षेत्रले विद्यालय सञ्चालन गर्न पाउने प्रावधान कायमै राखेर संविधानको मर्म कसरी कार्यान्वयन हुन्छ भन्ने सांसदहरूको प्रश्न थियो। जवाफमा मन्त्री राईले नयाँ विद्यालय खोल्न निजी क्षेत्रले चाहे गैर नाफामूलक हुने गुठीका सञ्चालक हुनुपर्ने व्यवस्था प्रस्ताव राखिएको बताए। साथै हाल सञ्चालनमा रहेका निजी क्षेत्र सञ्चालित विद्यालयहरूले पनि चाहेको खण्डमा गैर नाफामूलक हुन सक्ने उनको भनाइ छ। संविधान अनुसार आधारभूत शिक्षा र माध्यमिक शिक्षा स्थानीय सरकारले एकल अधिकार सूची रहेको छ। मन्त्री राईले 3 तहको साझा अधिकार सूचीमा समेत शिक्षा रहेको उल्लेख गर्दै संघीय सरकार र प्रदेश सरकारको समेत सहभागिता हुने गरी स्थानीय तहलाई नै आधारभूत र माध्यमिक तहसम्म शिक्षालाई छाड्ने सोच रहेको बताएका छन्। यसैबीचमा विद्यालय शिक्षा विधेयकबारे नेपाल विद्यार्थी संघ नेवी संघले आफ्नो धारणा सार्वजनिक गरेको छ। संसदमा छलफलमा रहेको विधेयकबारे नेवी संघले विद्यार्थी केन्द्रित नभएको अपुरो रहेको ठहर गरेको हो। काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत नेवी संघले प्रस्तावित विद्यालय शिक्षा विधेयक 2080मा व्यवस्था भएका प्रावधानहरू विद्यार्थी केन्द्रित नभएको हुनाले यो विधेयक अपूर्ण र अपुष्ट रहेको निष्कर्ष निकालेको हो। त्यस्तै सार्वजनिक शिक्षा मात्रै निशुल्क र निजी लगानीमा संस्थापन भएका विद्यालयहरूले शुल्क लिन पाउने व्यवस्था नेपालको संविधान 2072 को धारा 31 सँग बाँझिएको भन्दै त्यसैले विद्यालय शिक्षा पूर्णतः निशुल्क हुनुपर्ने निष्कर्ष समेत निकालेको छ। प्रारम्भिक बाल विकास केन्द्र विद्यालय शिक्षा अन्तर्गत नै रहने गरी गुणस्तरीय एवं विश्वस्तरीय हुनुपर्ने र उक्त कार्यक्रम 3 वर्ष बनाउनु पर्ने समेत जनाइएको छ। प्रहरीले दशैं तिहार तथा छठ पर्वलाई लक्षित गर्दै आइतबारदेखि विशेष सूचना योजना लागू गरेको छ। विशेष सूचना योजना अन्तर्गत देशभर कुल 50,530 जना प्रहरी खटाइएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कड्यातले जानकारी दिएका छन्। उनका अनुसार विगतका चाडपर्वमा भएको सुरक्षा कमी कमजोरीलाई मध्यनजर राख्दै केन्द्रीय सुरक्षा योजना सहित सबै प्रहरी युनिटले आफ्नै सुरक्षा चुनौती अनुसार सुरक्षा योजना तयार पारी यस वर्षको दशैं तिहार सुरक्षा योजनालाई बलियो र मजबुत पारिएको छ। दशैं तिहारको समयमा नेपाल प्रहरीका गण तथा गुलाममा रिजर्भमा रहेका फोर्सलाई समेत परिचालन गरिएको प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कड्यातले जानकारी दिएका छन्। घर बन्द गरेर तस्बिर खिचेर घर खाली भएको जानकारी हुने गरी सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि प्रहरीले आग्रह गरेको छ। चाडपर्वमा आपराधिक क्रियाकलाप बढी हुने भएकाले त्यसतर्फ सबैले चनाखो भएर लाग्न तथा आफ्ना घर छिमेकमा त्यहाँ गतिविधि भएमा वा हुने संकेत देखिएमा तत्काल नजिकको प्रहरी युनिट वा निशुल्क नम्बर 100 मा खबर गर्न समेत प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कड्यातले आग्रह गरेका छन्। प्रहरी प्रधान कार्यालयले चाडपर्व लक्षित विशेष सुरक्षा योजना हिजोदेखि देशभरका प्रहरी युनिटहरूमा लागू गर्न सर्कुलर जारी गरेको छ। दशैं तिहार विशेष सुरक्षा योजना लागू भएसँगै सम्भावित जोखिम क्षेत्रको पहिचान गरी चोरी तस्करी लगायत आपराधिक क्रियाकलाप रोक्नका लागि प्रहरी 24 घण्टा खटिने प्रवक्ता कड्यातले बताएका छन्। यसैबीचमा सशस्त्र प्रहरी बलले दशैं तिहार र छठको अवसरमा बालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारी र उनीहरूको परिवारजनलाई लक्षित गरी निशुल्क रूपमा दुईवटा बस सेवा सञ्चालन गर्ने भएको छ। चाडपर्वको समयमा घर बिदा जाने सशस्त्र प्रहरी कर्मचारीको आवत जावतमा यातायात सहजताको लागि गत वर्षदेखि सञ्चालन भएको निशुल्क बस सेवाले यस वर्ष पनि निरन्तरता पाउने भएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालयबाट छुट्ने एउटा बसले काठमाडौँ, नारायणघाट, बुटोल, भालुबाङ हुँदै कञ्चनपुरको गड्डा चौकीसम्म सेवा प्रदान गर्नेछ भने अर्को बसले नारायणघाट, बर्दिवास, सप्तरी, पकली हुँदै झापाको काकडभिट्टासम्म सेवा प्रदान गर्ने सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र खड्काले जानकारी दिएका छन्। दशैंको अवसरमा काकडभिट्टाको लागि दिउँसो 2 बजे र गड्डा चौकीका लागि बिहान 10 बजे मुख्यालयबाट छुट्ने दुईवटा बसले असोज 24 गतेदेखि कार्तिक 12 गतेसम्म सेवा प्रदान गर्नेछ। दशैं तिहार तथा छठ विशेष तथा सुकिला नोट आगामी 29 गते साट्न पाइने भएको छ। केन्द्रीय ब्याङ्कले आइतबार एक सूचना जारी गर्दै असोज 29 गतेदेखि नयाँ नोट सटही सुविधा प्रदान गर्ने जनाएको छ। उपत्यकाभित्र ब्याङ्कको केन्द्रीय कार्यालयसँगै शाखा कार्यालयसहित इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय सबै कार्यालयहरूबाट नयाँ नोट सटही गर्न सकिने ब्याङ्कले जनाएको छ। विगतका वर्षहरूमा जस्तै दशैं तिहार र छठका लागि नयाँ नोट सटही सुविधा उपलब्ध भएको जनाइएको ब्याङ्कले प्रति व्यक्ति 18,000 50 रुपियाँसम्म सटै सुविधा उपलब्ध हुने जनाएको छ। बैंकका अनुसार 5, 10, 20, 50, 100 का दरका एक एक बन्डल उपलब्ध हुनेछ। यस्तो नोट सटाईका लागि उपत्यका बाहिर राष्ट्र बैंकको शाखा तथा क्षेत्रीय कार्यालयसँगै अन्य बैंक तथा वित्तीय संस्थाहरूले तोकेको केन्द्रहरू मार्फत सटै सुविधा लिन सक्ने बैंकले जनाएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा 2 अर्ब 15 करोड लगायतमा पैदल मार्गको मर्मत तथा सुधार गर्ने भएको छ। यसका लागि सबैजसो सडक खण्डको लागत अनुमान तयार भइसकेको र केही क्षेत्रमा सम्झौता भई काम सुरु पनि भइसकेको महानगरका सार्वजनिक निर्माण विभागका निर्देशक सुरेश कुमार राईको भनाइरहेको छ। हाल महानगर क्षेत्रभित्र करिब 1300 किलोमिटर सडक सञ्जाल छन्। यसमध्ये 8 मिटर भन्दा कम चौडाइ भएका 1000 किलोमिटर सडक महानगरको स्वामित्वमा छ। महानगरका अनुसार हाल वडा नम्बर 26 लैनचोरबाट वडा नम्बर 16 सोह्रखुट्टे हुँदै बालाजुसम्मको सडक किनारा दुवैतर्फ 4 करोड 55 लाखमा काम भइराखेको छ। वडा नम्बर 26 लैनचोरबाट वडा नम्बर 2 को लाजिमपाट, वडा नम्बर 3 को महाराजगंज हुँदै चक्रपथसम्मको खण्डका लागि 10 करोडमा सम्झौता भएको छ। साथै वडा नम्बर 18 को प्रदर्शनी मार्गमा काम सुरु भएको छ। यसको लागत रु 3 करोड 78 लाख रहेको छ। वडा नम्बर 11 को त्रिपुरेश्वरदेखि वडा नम्बर 22 सुन्धारा, वडा नम्बर 27 र 28 को सिमानामा महाबौद्ध रत्न पार्क जमल हुँदै वडा नम्बर 26 को लैनचोरसम्मको सडक खण्डका लागि निर्माण पक्षसँग 18 करोड सम्झौता भइसकेको निर्देशक राईले जानकारी दिएका छन्। फिल्म प्रसाद 2 को विवादमा निर्देशक सुदर्शन थापा र सम्पादक मिलन श्रेष्ठ विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 रुपैयाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउन 10 गते जिल्ला प्रहरी परिषद काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। जाहेरीमा OSR डिजिटलका सञ्चालन ओम प्रकाश अग्रवाल, निर्देशक थापा र सम्पादक श्रेष्ठलाई विपक्षी बनाइएको छ। सोही जाहेरी अनुसार अग्रवाललाई प्रहरीले शुक्रबार दरबार मार्गबाट पक्राउ गरेको थियो। उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धानका लागि अदालतले अनुमति दिएको छ। नेपालगंजको जनजीवन सामान्य हुँदै गएको छ। उपमहानगरपालिकामा दिउँसोको समय जारी निषेधाज्ञा र रातिको कर्फ्यू खुकुलो बनाएको स्थानीय प्रशासनले जनाएको छ। असोज 16 गते दिउँसो 1 बजेदेखि नेपालगंजमा अनिश्चितकालीन कर्फ्यू लगाइएको थियो भने असोज 18 गते दिउँसोको कर्फ्यू हटाई रातिको कर्फ्यू कायमै राखिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। उनका अनुसार जनजीवन सामान्य बन्दै गएपछि निषेधाज्ञा र कर्फ्यूको समय अवधि कम गरिएको हो, जसले गर्दा विद्यालय र कलेज तथा बजारमा पनि केही पसल खुलेका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले आइतबार सूचना जारी गर्दै बिहान 10 बजेदेखि राति 10 बजेसम्म 5 जना भन्दा बढी भेला भए प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा कायम गरेको जनाइएको छ। पर्साको बिन्दावासिनी गाउँपालिकाको कार्यालय घेराउ गर्न पुगेका विद्यार्थीमाथि प्रहरीले लाठीचार्ज गर्दा 4 जना घाइते भएका छन्। घाइते हुनेहरूमा बिन्दावासिनी गाउँपालिका 2 गर्दौली स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत खेमबहादुर गोट, अनुराग यादव, विशाल यादव र कक्षा 8 मा अध्ययनरत कृष्ण मुखिया छन्। तीमध्ये खेम र कृष्णको टाउको फुटेको छ भने अनुराग र विशालको हातमा चोट लागेको छ। घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार गरिएको छ। गाउँपालिकाले गरेको शिक्षक सरुवाको निर्णय फिर्ता लिनुपर्ने र प्रधानाध्यापकलाई सरुवा गर्नुपर्ने माग गर्दै नेपाल राष्ट्रिय मावि गदौल र राधाकृष्ण मावि बहुअर्भाका विद्यार्थीले आइतबार गाउँपालिका कार्यालय घेराउ गरेका थिए। लाठी र भाटासहित पुगेका प्रदर्शनकारी विद्यार्थीहरूले नाराबाजी गर्दै प्रदर्शन गर्न थालेपछि स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले लाठीचार्ज गरेपछि 4 जना विद्यार्थी घाइते भएका हुन्। घाइते भएका मध्ये नेपाल राष्ट्रिय मावि गर्दौलका कक्षा 9 मा अध्ययनरत छात्र खेमबहादुर गोठले आफूहरूको गुनासो लिएर गाउँपालिकामा आउँदा प्रहरीले लाठीचार्ज गरेर दमन गरेको बताएका छन्। सल्यानमा सासूको हत्या गरेको आरोपमा प्रहरीले बुहारीलाई पक्राउ गरेको छ। सासूको हत्याको आरोपमा 18 वर्षीय बुहारी शर्मिला बुढाथोकीलाई प्रहरीले पक्राउ गरेको हो। गत असोज 18 गते बिहान घरभित्रै भकारीमा मृत अवस्थामा फेला परेकी सल्यान सिद्धकुमार गाउँपालिका 4 खारबनकी 49 वर्षीय गणेशी रोकाको बुहारीले हत्या गरेको प्रहरीले जनाएको छ। घरभित्रै भकारीमा मृत भेटिँदा घटना शंकास्पद भएपछि प्रहरीले अनुसन्धान गर्दै जाँदा र पोस्टमार्टम रिपोर्टमा समेत हत्या भएको खुलेपछि शर्मिलालाई घरबाटै पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख नवीन कार्कीले जानकारी दिएका छन्। शर्मिलालाई अहिले हिरासतमा राखिएको र जिल्ला अदालतबाट म्याद थप गरिएको कार्कीले जानकारी दिएका छन्। पोस्टमार्टम रिपोर्टमा मृतकको टाउको र छातीमा चोट लाग्नुका साथै घाँटीमा निलाडाम देखिएको उनको भनाइ छ। शर्मिलाको गत वैशाखमा मात्र गणेशीका छोरा 21 वर्षीय अमरसँग बिहे गरेकी थिइन्। शर्मिलाले सासूले दैनिक जसो गाली गरेकै कारण आवेशमा आएर टाउको र छातीमा दाउरा प्रहार गरेको र सल घाँटीमा बेरेर मारेको स्वीकारेको प्रहरीको भनाइ छ। उनले आफूले मारेर कसैले थाहा नपाओस् भनी भकारीमा लुकाएको स्वीकारेको प्रहरीले जनाएको छ। 15 गतेदेखि आमा हराएको भन्दै गणेशीकी छोराछोरीले प्रहरीमा उजुरी दिएपछि खोज्दै जाँदा भकारीमा 18 गते बिहान शव फेला परेको थियो। 15 गते नै शर्मिलाले सासूको हत्या गरेको प्रहरीले जनाएको छ। नेपालमा डेंगू संक्रमितको संख्या 35,000 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार 35,049 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। 8 महिनाको अवधिमा संक्रमित मध्ये 20 जनाको मृत्यु भएको छ भने संक्रमण 76 जिल्लामा देखिएको महाशाखाले जनाएको छ। संक्रमण देखिएका जिल्ला मध्ये सबै धेरै संक्रमित सुनसरी जिल्लामा छन्। सुनसरीमा 16,080 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। यस्तै धादिङ जिल्लामा 3,120 संक्रमित छन्। तनहुमा 3,117 जना संक्रमित भएका छन् भने मोरङमा 2,270 संक्रमित भएका छन्। यस्तै कास्कीमा 739 जनामा पुष्टि हुँदा काठमाडौँमा 751 जना संक्रमित भएको EDCD जनाएको छ। उता सङ्खुवा सभामा 493 जनामा संक्रमण पुष्टि हुँदा कैलालीमा 467 जनामा संक्रमण भएको छ। धनकुटामा संक्रमितको संख्या 442 जना पुगेको छ। 7 प्रदेशमध्ये सबैभन्दा धेरै संक्रमित कोशी प्रदेशमा रहेको आँकडाले देखाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा मात्रै 23,620 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। त्यसपछि बागमती प्रदेशमा 4,780 जना संक्रमित छन् भने गण्डकी प्रदेशमा 4,350 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 1,021, मध्य प्रदेशमा 577, लुम्बिनी प्रदेशमा 525 र कर्णाली प्रदेशमा 121 जनामा संक्रमण पुष्टि भएको महाशाखाको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनद्वारा अघि बढाइएको BRI परियोजना योजनाबद्ध रूपमा कार्यान्वयन गरिने बताएका छन्। BRI परियोजना सुरु भएको एक दशक पुगेको अवसरमा आइतबार राजधानीमा नेपाल चीन फ्रेन्डसिप फोरमले आयोजना गरेको व्यापार, लगानी र सम्पर्क सञ्जाल सम्बन्धको विषय कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो परियोजना कार्यान्वयनमा प्रतिबद्ध रहेको बताएका हुन्। तर परियोजनाका लागि केही अप्ठ्यारा नीतिगत व्यवस्था परिवर्तन गर्न आवश्यक रहेकाले यसका लागि छिमेकी चीन तयार हुनुपर्ने उनले बताएका छन्। सन् 2013मा मेरै पालामा BRI कार्यक्रमको सुरुवात गरिएको हो। यस परियोजनाले 10 वर्ष पूरा गर्दै गर्दा पुनः म मुलुकको नेतृत्वमा छु। यो परियोजना कार्यान्वयनमा हामी कटिबद्ध छौं, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। नेपालको विकास निर्माणका लागि तीव्र लगानी आवश्यक छ। त्यसका लागि BRI हाम्रा लागि अवसर पनि हो। परियोजना कार्यान्वयनका लागि कार्यतालिका नै बनाएर योजनाबद्ध लाग्ने बताएका प्रधानमन्त्री प्रचण्डले भनेका छन्। तर BRI अन्तर्गतको वित्तीय लगानी नीतिमा मसिनो ढंगले छलफल गर्नुपर्ने र चीनले आफ्ना कतिपय नीतिमा पुनर्विचार गर्नुपर्छ उनको भनाइरहेको छ। पछिल्लो पटकको आफ्नो चीन भ्रमण निकै उपलब्धिमूलक भएको जिकिर गर्दै प्रधानमन्त्री प्रचण्डले सो BRI परियोजना अन्तर्गतको केही मुद्दामा समेत सहमति गरिएको उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालमा नयाँ ढंगको ध्रुवीकरणको आवश्यकता रहेको समेत बताएका छन्। वर्तमान पुँजीवादी शासन व्यवस्थाका कारण मुलुकले कोल्टे फेर्न नसकेको उल्लेख गर्दै समाजवादी व्यवस्था सहितको नयाँ ध्रुवीकरणको आवश्यकता रहेको उनको भनाइरहेको छ। समाजवादी प्रेस संगठन नेपाल रूपन्देहीको भैरवामा भएको पत्रकार सम्मेलनमा बोल्दै खनालले समाजवादमा जानका लागि आवश्यक परे विचार मिल्ने कम्युनिस्टहरू एक हुनुपर्ने बताएका छन्। उनले यसका लागि नयाँ ध्रुवीकरण जरुरी रहेको पनि खुलाएका छन्। उनले मुलुकमा बेरोजगारी व्याप्त रहेको उल्लेख गर्दै रोजगारी नहुँदा युवा शक्तिहरू विदेश पलायन भइराखेको जनाएका छन्। मुलुकमा रोजगारी, वृद्धि, सुशासन, शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकरण लगायतलाई केन्द्रमा राखेर पार्टीले समाजवादी जागरण अभियान चलाइराखेको बताउँदै यसले समाजवादतर्फ जान मद्दत गर्ने उनले बताएका छन्। खनालले 2047मा बनेको दुई तिहाईको सरकारबाट जनताले अपेक्षा गरे पनि गलत नेतृत्वका कारण मुलुक फेरि संकटमा परेको जनाएका छन्। उनले अहिलेको व्यवस्थाले आम नागरिकलाई भन्दा पनि बिचौलिया, दलाल तथा पुँजीवादीलाई मात्र संरक्षण गरेको आरोप पनि लगाएका छन्। उनले व्यवस्था फेरिए पनि त्यो व्यवस्था अनुसार जनताको जीवनस्तर र अवस्था नफेरिएको बताउँदै समाजवादमा जाने कि पुँजीवादमै रहने भन्ने विषयमा व्यापक बहस चलाउनु पर्ने उनले भनेका छन्। समाजवादी पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जनताको प्रत्यक्ष भोगाईलाई लिएर मेची महाकाली यात्रामा निस्किएको बताएका छन्। उनले असोज 14बाट सुरु भएको यात्रा भैरवासम्म आउँदा झण्डै 5000 बढी स्वतन्त्र नागरिक र विभिन्न पार्टी छोडेर समाजवादी प्रवेश गरेको पनि उनले बताएका छन्। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटिको प्रथम अधिवेशन आइतबारबाट सुरु भएको छ। अधिवेशन उद्घाटनका लागि एमाले अध्यक्ष केपी शर्मा ओली, महासचिव शंकर पोखरेल लगायतका नेता धनगढी पुगेका छन्। तर सुदूरपश्चिमका प्रभावशाली नेता तथा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका नेता भीम राहुल भने आफ्नै गृह प्रदेशको अधिवेशनमा पनि अनुपस्थित भएका छन्। अधिवेशनमा आमन्त्रण नगरेकाले आफू अधिवेशनमा सहभागी नभएको राहुलले बताएका छन्। म गृह जिल्ला आछमै छु, राहुलले भने, मलाई अधिवेशनबारे कसैले जानकारी गराएको छैन, कुनै जानकारी नै नभई जाने कुरा भएन, राहुलले भनेका छन्। गत निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि राहुल एमालेको राजनीतिमा सक्रिय छैनन्। गत साउन अन्तिम साता एमाले अध्यक्ष ओली र राहुल बीच कुराकानी भए पनि एमाले उनलाई पार्टीको जिम्मेवारी दिएको छैन। हुम्लामा तुइन तर्ने क्रममा कर्णाली नदीमा खसेर एकजना बेपत्ता भएका छन्। हुम्लाको सर्केगाड गाउँपालिका 2 रिप स्थित ल्याम्से घाटबाट मोगोको सोरु गाउँपालिका 5 नेर गाउँका 38 वर्षीय मकर सिंह नेपाली बेपत्ता भएका हुन्। उनी कर्णाली करिडोरको गुम्सी छाहरे खण्डमा मजदुरको रूपमा काम गर्दै आएका थिए। शनिबार काम सकेर वासस्थानतिर जाँदै गर्दा तुइनबाट खसेर उनी बेपत्ता भएको सूचना आएकाले खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। राष्ट्र मन्त्रालयले इजरायलमा रहेको नेपाली दूतावास आक्रमण प्रभावित क्षेत्रमा रहेका नेपालीसँग निकट सम्पर्कमा रहेको र उनीहरूको सुरक्षा तथा उद्धारका साथै उपचारका लागि पनि इजरायली अधिकारीहरूसँग सम्पर्क र समन्वय गरिराखेको जनाएको छ। यसैबीचमा परराष्ट्र यानपी साउदले नेपालका लागि इजरायली राजदूत हनन गोडरसँग छलफल गरेका छन्। आइतबार मन्त्रालयमा बोलाएर उनले राजदूत गोडरसँग इजरायलमा हमासले गरेको आक्रमणको बारेमा छलफल गराएका हुन्। छलफलका क्रममा उनले इजरायलको हालको अवस्था, इजरायलमा रहेका नेपालीको सुरक्षा, आक्रमणमा परेका नेपालीको उपचार र उद्धारबारे कुराकानी गरेका छन्। जवाफमा राजदूत गोडरले इजरायली सरकारका तर्फबाट नेपालीको सुरक्षा, घाइतेको उपचार र उद्धारमा पूर्ण प्रयास रहने प्रतिबद्धता जनाएका थिए। उनले इजरायलको कठिन समयमा नेपालले व्यक्त गरेको सहानुभूतिप्रति सरकारलाई धन्यवाद समेत दिएका छन्। इजरायलमा शनिबार भएको आतंकवादी हमलामा 7 जना नेपालीको मृत्यु भएको छ। इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमिक भन्ने स्थानमा प्यालेस्टाइनको हाम्स आतंकवादी समूहको आक्रमणमा परी 7 जना नेपालीको मृत्यु भएको हो। गैर आवासीय नेपाली संघ NRN इजरायलका पूर्व अध्यक्ष दीपक ओलीले घाइते भएका 7 जना नेपालीको मृत्यु भएको स्थानीय सोसियल वेलफेयरलाई उद्धृत गर्दै जनाएको छ। 7 जना घाइते नेपालीको मृत्यु भएको भनेर सोसियल वेलफेयरले घोषणा गरेको छ। अरू थप विवरण आएको छैन। हामी अहिले घटनास्थलमा जाने प्रयासमा रहेका छौं, उनले भनेका छन्। उनका अनुसार घटनामा थप केही नेपाली हाताहातीको आशंका गरिए पनि अहिलेसम्म पुष्टि हुन सकेको छैन। मृत्यु भएका सबैलाई आतंककारी समूहको गोली लागेको थियो। कृषि फर्ममा कार्यरत नेपालीहरू बैंकरतर्फ जाँदै गर्दा एकाएक गोली लागेको बताइएको छ। गोली लागेपछि उनीहरूले समयमा उपचार पाएका थिएनन्। नेपाली दूतावास इजरायलले पनि घाइते भएका 12 जना नेपाली अहिले आफूहरूको सम्पर्कमा आएको बताइएको छ। यद्यपि मृत्युबारे दूतावासले औपचारिक जानकारी भने गराएको छैन। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले घाइते भएका 12 जना नेपाली अहिले आफूहरूको सम्पर्कमा आएको बताइएको छ। शनिबार घाइते भएका उनीहरूमध्ये केही आफूहरूको सम्पर्कमा आएर गोली लागेको बताए पनि अहिले भने कुनै सम्पर्क नभएकाले यसै भन्न सकिने अवस्था नरहेको उनको भनाइ छ। त्यहाँ धेरै मानिस हाताहात रहेकाले अवस्था भयावह रहेको भन्दै उनले अहिलेसम्म उद्धार हुन नसकेको बताइएको छ। उनका अनुसार घाइते 3 जना अस्पतालमा भर्ना भएकामा एकजना डिस्चार्ज भएका छन्। यस्तै 2 जना अहिलेसम्म बैंकरभित्रै सकुशल रहेका छन्। उनीहरू आइतबार कार्यरत कम्पनीले खानेकुरा लगेर दिएको जानकारी आएको रिजालको भनाइ छ।
कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा र मधेस तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। अहिले पनि कोशीको सुनसरी, झापा र मोरङमा हल्का वर्षा भइराखेको छ। यस्तै गण्डकीको म्याग्दीमा पनि हल्का वर्षा भइराखेको छ। काठमाडौँका केही स्थानमा आज दिउँसो छिटफुट वर्षाको सम्भावना देखिएको मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। उनका अनुसार 3 दिन अझै पूर्ण मनसुन बाहिरिने अवस्था छैन। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम बाहेक बाँकी 5 प्रदेशमा वर्षाको सम्भावना छ। यस्तै राति पनि दिउँसोकै जस्तो अवस्था रहने महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा महिलामा थाइराइड भए सन्तान जन्माउन सक्छन् या सक्दैनन् तपाईलाई जानकारी। निसन्तानपनको एक कारण थाइराइड पनि हो, तर यसो भन्दैमा थाइराइड भएका महिलामा गर्भ बस्दैन वा सन्तान जन्माउनै सक्दैनन् भन्ने होइन। थाइराइड भएमा जीवनभर निसन्तान हुन्छन् भन्ने धारणा पनि समाजमा देखिन्छ। थाइराइड भएमा गर्भमा बच्चा बस्न केही हदसम्म गाह्रो हुन सक्छ। यद्यपि समयमा उपचार गरेमा निको हुन्छ, बच्चा जन्माउन सकिन्छ। यदि कसैलाई थाइराइड छ भने समयमै उपचार गर्नुपर्छ। थाइराइड दुई प्रकारका हुन्छन्, हाइपो र हाइपर। शरीरमा आवश्यकता भन्दा बढी उत्पादन भएमा हाइपर थाइरोइडिज्म र कम हार्मोन उत्पादन हुनुलाई हाइपोथाइरोइडिज्म भनिन्छ। थाइराइड बढी वा कम भएमा महिलाको महिनावारी गडबडी हुने, प्रजनन क्षमता घट्ने वा कमजोर हुने र गर्भाशयमा अन्डा उत्पादन कम हुन्छ। यसले गर्भमा बच्चा बस्न गाह्रो हुन्छ। त्यसैले थाइराइड भएको शङ्का लागेमा जाँच गराई उपचार गर्नुपर्छ। समयमा उपचार नभएको अवस्थामा गर्भ नरहने वा गर्भ रहे पनि गर्भ तुहिने जोखिम बढी हुन्छ। थाइराइड भए पनि गर्भ बस्न सक्छ, तर थाइराइड भएका बेलामा गर्भ रहेर जन्मेको बच्चामा विभिन्न समस्या हुन सक्छ। बच्चाको मुटुको धड्कन नदेखिने वा नबढ्ने, बच्चाको पूर्ण मानसिक र शारीरिक विकास नहुने, बच्चामा श्वास प्रश्वास सम्बन्धी समस्या हुने, जन्मनु अभागै मृत्यु हुने वा मृत बच्चा जन्मिने, बच्चाको अङ्गको विकास नभई अपाङ्गता भएका बच्चा जन्मिने, समय अभागै बच्चा जन्मिने जोखिम हुन्छ। यदि हाइपोथाइरोइडिज्म भएको अवस्थामा गर्भ रहेमा चिकित्सकलाई जाँच गराई त्यसको निगरानीमा औषधि गर्नुपर्छ। त्यस्तै यदि हाइपर थाइरोइडिज्म पहिल्यै छ भने चिकित्सकलाई जाँच गराएर औषधि परिवर्तन गर्नुपर्ने हुन्छ, किनकि हाइपर थाइरोइडको औषधिले बच्चालाई अपाङ्गता गराउन सक्छ। त्यसैले हाइपर थाइरोइडिजम भएका बिरामीले चिकित्सकको सल्लाह लिएर मात्रै बेबी प्लानिङ गर्नुपर्छ। थाइरोइड भए पनि नभए पनि बच्चा जन्माउने योजना बनाउनु अघि थाइरोइडको जाँच अनिवार्य गर्नुपर्छ। त्यस्तै गर्भ रहेको 3-3 महिनामा पनि थाइरोइडको चेकअप नियमित गराउनुपर्छ, किनकि गर्भ रहेपछि पनि थाइरोइड हुने सम्भावना हुन्छ। दुवै प्रकारको थाइरोइडमा बच्चा नबस्ने जोखिम उत्तिकै हुन्छ, तर हाइपर भन्दा हाइपोथाइरोइडिज्ममा हार्मोनको कमी हुने भएकाले बच्चा नबस्ने सम्भावना अझ बढी हुन्छ। हाइपरमा पनि गर्भ बस्ने केही हदसम्म गाह्रो हुन्छ। यदि गर्भ बसिहाले पनि तुहिने जोखिम बढी हुन्छ। यस बेला गर्भ तुहिने, प्रजनन क्षमता कमजोर हुने जोखिम हुन्छ। सुरुमा त कुन थाइरोइड भएको हो भनेर थाहा पाउन जाँच गराउनुपर्छ। यदि हाइपोथाइरोइडिज्म भएमा चिकित्सकको सल्लाह अनुसार औषधिको सेवन गर्न सकिन्छ भने हाइपर थाइरोइडिज्म भएमा त्यसको कारण छुट्याएर मात्रै औषधिको प्रयोग गर्नु पर्ने हुन्छ, किनकि यसको धेरै कारण हुन्छन्। त्यसैले यस बेला जथाभावी औषधिको सेवन गर्नु हुँदैन। चिकित्सकको सल्लाह अनुसार निगरानी रहेर औषधि सेवन गर्नुपर्छ। गर्भ अवस्थामा हार्मोनको आवश्यकता बढी हुन सक्छ, त्यसैले औषधिको डोज मिलाएर खानुपर्ने हुन्छ। पहिलो त थाइरोइड हुँदैमा जीवनभर निसन्तान हुन्छन् भन्ने छैन। यसको परीक्षण गरेर औषधि सेवन गरेर निको पार्न सकिन्छ। यदि थाइरोइडको समस्या छ भने नियमित औषधि सेवन गरेर स्वस्थ बच्चा जन्माउन सकिन्छ। थाइरोइडमा औषधि सेवन गर्नु बाहेक अन्य कुनै उपाय भने छैन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।